कति हिँडाएको होला, कति लाचारी गरेको होला, कति पीडा दिया होला, कति टेन्सन भयो होला, कति के भएको होला। अब बाहिर नै अदालत भएर यो ठग हो, यो मान्छे यो हो, यो त हाल्नै पर्छ, कोच्नै पर्छ भन्ने जुन किसिमका चाहिँ भाषिक प्रयोगहरू भइरहेछ नि, यो कम्प्लिटली बन्द गर्नुपर्छ। मानवाधिकार हनन भयो, उहाँलाई चाहिँ नि दुर्व्यवहार भयो, सारा कुरा मान्छेहरू मानवाधिकार, राष्ट्रिय मानवाधिकार आयोग पनि लाग्यो हैन, अनुसन्धान गरिरहेछ भनिएको छ। यद्यपि अनुसन्धानको रिजल्ट के आयो, यहाँ चाहिँ नागरिकहरूले सुनवाईको हक राख्दछन्। न्यायालयले सुन्नुपर्ने कुरामा कुनै पनि कन्जुसाइ गरेको छैन। र धेरै साथीहरू हामी सबैले चाहिँ त्यहाँ आफ्ना कुराहरू चाहिँ दमदारसँग राख्यौँ। इजलासमा बोलेका कुराहरू चाहिँ तपाईँको कसरी सञ्जालमा आउन सके? मिडिया हाउसमा वकालतनामा राखेर त्यहीँ बहस गरे भयो नि त। न्यायाधीशले पनि त घर बसेर सुने भयो नि। इजलासको कन्सेप्ट त त्यो होइन नि त। त्यहाँ निर्णय आएको छैन, त्यहाँ बहस पैरवी गर्ने चाहिँ नि वकिल साहब वा अरू त्यस्तै व्यक्तिहरूले वा कोही पत्रकारहरूले भित्रको कुरा ल्याएर सरक्कै त्यो सुनाइदिन मिल्दैन। अब जसले डिसिजन दिनु पाएको छैन यो हुनुपर्छ, मैले यस्तो बोलेँ उसो भयो, यो थुन्सेको आदेशमा थुनामै गए पनि त्यो मान्छेलाई चाहिँ नि दोषी हो भन्न पाइँदैन, त्यो हक छैन, राइट छैन के।
होइन रविलाई
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
दर्शक पनि यति बेला हामीसँग कुराकानीको लागि अधिवक्ता हरिश्चन्द्र भट्टराईजी हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आराम छु।
पोखरा पुगेर आउनुभयो है, कस्तो थियो माहौल अलिकति त्यहाँको चाहिँ परिवेश होइन?
पोखरा पुगियो।
बाहिरबाट त निकै रोचकको साथ होइन, चासोको साथ चाहिँ पोखरालाई हेरिएको छ।
हो।
अझै दिन दिन बित्दै जाँदा झन् बढी चासोको साथले पोखरामा अथवा विशेष गरी कास्की जिल्ला अदालतमा के हुन्छ अथवा रविको पक्षमा अथवा रविको खालको चाहिँ समाचार के आउँछ भन्ने धेरै जनताले हेर्न अनि सुन्न चाहेका छन्। यहाँ त अब केही अधिवक्ताहरू सहितै पोखरा पुग्नुभयो होइन, त्यहाँको माहौल सरसर्ती निहाल्दा त्यहाँका चाहिँ भनौँ न बहसका विषयहरू पनि रहे, कतिपय कुराहरू बाहिर पनि आए होइन, त्यो सबै कुरा निहाल्दा यहाँले के पाउनुभयो?
हो हो
पोखराको वस्तुगत स्थिति के छ सर?
होइन, पोखरा अब अहिले समग्र देशवासीकै आँखाहरू तानेको क्षेत्र पर्यो र मलाई लाग्छ फौजदारी न्याय प्रणालीको सबभन्दा पेचिलो र सबभन्दा चाहिँ भनौँ न एउटा सनसनीपूर्ण रहेको घटना पनि हो यो। त्यसले गर्दाखेरि स्वभावैले पनि हामी वकिलहरू त अब बहस गर्ने नै भएको हुनाले र त्यसमा पनि रवि लामिछानेतर्फका हामी वकिलहरू बहस गर्नको लागि भनेर करिब करिब 20-30 जनाको हाम्रो वकिलहरूको चाहिँ नि समूह त्यहाँ प्रस्तुत भएको थियो, उपस्थित भएको थियो।
हो।
हामी कहाँ वरिष्ठ अधिवक्तादेखि लिएर हामी चाहिँ थुप्रै थियौँ। त्यसले के जनाउँछ भन्दाखेरि त्यस्तै गरेर चाहिँ पक्ष नेपाल सरकारका तर्फबाट, वादीका तर्फबाट पनि थुप्रै अधिवक्ताहरू हुनुहुन्थ्यो। त्यसै गरेर चाहिँ जाहेरवालाका तर्फबाट, अरू प्रतिवादीहरूका तर्फबाट पनि भन्दाखेरि चाहिँ 30-35 जनाको वकिलहरूको चाहिँ नि आफ्नो आफ्नो तर्फबाट बहस पैरवी गर्नको लागि उहाँहरूले चाहिँ विभिन्न तयारीका साथ प्रस्तुत भएका थिए। हामीले पनि त्यहाँ चाहिँ त्यही किसिमको चाहिँ प्रस्तुतिहरू लिएर गयौँ र हाम्रा धेरै साथीहरू हामी सबैले चाहिँ त्यहाँ आफ्ना कुराहरू चाहिँ दमदारसँग राख्यौँ र इजलासले यति ध्यानपूर्वक सुन्यो कि मलाई लाग्छ न्यायालयले सुन्नुपर्ने कुरामा कुनै पनि कन्जुसाइ गरेको छैन। न्यायालयले यति गम्भीरतापूर्वक जसरी हामीले चाहिँ कान्छा न्यायाधीश भनेर भनिएको छ भने तापनि उहाँले आफ्नो तर्फबाट, अदालतको तर्फबाट एकजना काबिल न्यायाधीशले निभाउनु पर्ने भूमिकाहरूमा कुनै पनि कन्जुसाइ गरेको पाइएन। उहाँले हरेक कुरालाई चाहिँ प्रष्ट हुने गरी जिज्ञासा राख्दै र त्यसलाई चाहिँ बुझ्ने र पर्गेल्न खोज्ने तर्फबाट चाहिँ उहाँले आफ्ना भूमिकाहरू चाहिँ नि निर्वाह गरेको पाइयो। त्यसमा चाहिँ सबै वकिलहरूले, वरिष्ठ वकिलहरूले, वरिष्ठ अधिवक्तादेखि लिएर सबै काबिल क्षेत्रमा ज्ञान प्राप्त गरेका वकिलहरूको त्यहाँ बहस पैरवी भयो र तथ्यहरू सबै राखिए, प्रमाणहरू पेश गरिए, आफ्ना आफ्ना तर्फबाट चाहिँ नि हुनुपर्ने निर्णय आउनुपर्ने कुरालाई पनि राखियो। यो चाहिँ नि बडा सिकाइको दृष्टिकोणले पनि महत्त्वपूर्ण थियो र यो चाहिँ इन्साफ गर्ने सवालमा पनि ज्यादै महत्त्वपूर्ण भएको पाइयो र यो नागरिकहरू सबैले यसलाई चाहिँ पेचिलो रूपमा हेरेका छन् र के होला भन्ने चासो त सबैलाई छँदैछ। किनभने एकातिर नयाँ आएको पार्टी रासोपाको चाहिँ सभापति आफै पनि यो मुद्दामा चाहिँ तानिएको स्थिति र यो सँगसँगै पूर्व डिआइजी पनि तानिएको स्थिति र सहकारी देशैभरि समस्यामूलक छ भन्ने कुराले पनि यसले चाहिँ तानेको हुनाले यो एक किसिमले एउटा राष्ट्रिय मुद्दाको रूपमा नै अगाडि आएको छ।
भनेको वादी प्रतिवादीको तर्फबाट चाहिँ अधिवक्ताहरूले जुन किसिमले आफ्ना आफ्ना चाहिँ भनाइहरू राख्नुभयो होइन, वकालत गर्नुभयो, भनेको न्यायाधीशले न्याय उचित ढङ्गले त्यसलाई न्यायपूर्ण भूमिका खेल्नुभयो, त्यसको निर्वाह गर्नुभयो भनेको न्यायाधीशको भूमिका यहाँहरूलाई चित्त बुझ्दो लाग्यो त्यसो भए, होइन?
हो हो होइन, न्यायालय अघि पनि चित्त बुझ्दै थियो, न्याय मरेको छैन भन्ने नै हो नेपालमा। हामी त धेरै न्यायको पक्षमा, हामी कोर्ट अफिसर भएको हिसाबले न्यायाधीशलाई सघाउने हो, इजलासलाई सघाउने हो, इजलासले चाहिँ निर्णय दिने कुरा हो, होइन? त्यसले गर्दाखेरि इजलासले आफ्नो भूमिका, आफ्नो चाहिँ दायित्व, त्यसपछि गएर चाहिँ आफूले गर्नुपर्ने क्रियाकलापमा कुनै कमी भएको पाएको छैन र त्यसले गर्दाखेरि यो सबै किसिमका तथ्य प्रमाणहरूलाई उहाँले त अब अहिले यो मुद्दामा दोषी हुन् कि होइनन् भन्ने मुद्दा त होइन, यो अहिलेको निर्णय दिने त होइन, यो त पूर्वपक्ष हुनको लागि प्रमाणहरू टेस्टिङ गर्ने कुरा, कृत्य आएका छन् भनिएको छ, कोही छैन भनिएको छ, आफ्नो आफ्नो तर्फबाट विभिन्न किसिमको राजनीतिक प्रतिशोध भनिएको छ, प्रतिशोध होइन भनिएको छ, होइन भनिएको छ। त्यसै गरेर चाहिँ यो भनौँ न विभिन्न तर्फबाट चाहिँ कोर्टबाट चाहिँ कुराहरू आएका छन् नि त। तर वास्तवमा कलेक्सन गरेर ल्याएका प्रमाणहरू अहिले तत्कालका प्रमाणहरू, यी प्रमाणका आधारमा निज प्रतिवादीहरूलाई भनौँ न पूर्वपक्षको लागि थुनामा पठाउने कि धरोटी लिने कि वा साधारण तारिकमा छोड्ने भन्ने विषयको मात्रै निर्णय गर्ने बेला हो यो। यसो हुँदाहुँदै पनि यहाँ तपाईँले बयानदेखि लिएर तपाईँले यो बहसहरू सबै हेर्दाखेरि झन्डै झन्डै महिना दिन लागेको स्थिति छ। त्यसले गर्दाखेरि यति धेरै समय इजलासले खर्च गर्नु भनेको पनि स्वभावैले हामीले के बुझ्न सक्छौँ भन्दाखेरि सङ्ख्या पनि ठुलो र सँगसँगै धेरै यसमा चाहिँ नि वरिष्ठदेखि लिएर धेरै अधिवक्ताहरूको पनि यहाँ इफोर्टहरू र न्यायालयले पनि यसलाई चाहिँ बडो गजबका साथ चासोका साथ हेरेको हुनाले यो एकदमै यसमा चाहिँ गम्भीरतापूर्वक न्यायालय पनि लागेको र लागिरहेको र जनताले पनि न्यायालयप्रतिको अन्तिम भरोसा र विश्वासको रूपमा लिएको र यो फेरि उजागर भएको चाहिँ मैले महसुस गरेँ।
अदालतमा बहस चलिरहँदा, बहस पैरवी भइरहँदा विभिन्न किसिमका कुराहरू पनि बाहिर आए, जस्तो यहाँले पनि सुन्नुभएको छ होइन।
हो हो
अब उनलाई अब हुनु त रवि पक्षका वकिलहरूले उनलाई साधारण तारिकमै छोड्नुपर्ने भनेर जिकिर गरे होइन, त्यो खालको दलिल पेस गरे भन्ने कुराहरू छ।
हो हो हो
र अन्य अब विपक्ष, सरकार सत्ता पक्षका अथवा सरकार पक्षका चाहिँ न्यायाधीश मतलब अधिवक्ताहरूले चाहिँ अब सरकारै ढाल्न सक्छ बाहिर गयो भने भन्ने खालका कुराहरू पनि, तर्कहरू पनि बाहिर आए होइन।
हो हो
अब भित्र बहस भएका कुराहरू, कतिपय संवेदनशील कुराहरू पनि बाहिर आइरहनुले अलिकति कता कता मान्छेहरूले अलिक सङ्कोच पनि पैदा भएको हो कि भन्ने खालका आभास व्यक्त गरेका छन्। अब यसलाई न्यायालयको विषय भएको भएर यसलाई कसरी तपाईँले भन्न मिल्छ अथवा यो विषयहरू के हुन्, खासमा यसलाई कसरी लिने भन्नुहोस् त?
होइन, गम्भीर प्रश्न उठाउनु भयो। हामी कहाँ के छ भन्दाखेरि बहस गरेका वकिलहरूले त्यो बहसको निष्कर्ष नआउँदाखेरि, भनेको इन्साफको निर्णय नआउँदै बहस गरेका कुरालाई, इजलासमा बोलिएका कुरालाई अन्तर्वार्ताको ढङ्गबाट तपाईँले चाहिँ मिडिया मार्फत सोध्न पनि हुँदैन र त्यो खालको त्यो जवाफ दिनु पनि हुँदैन, इन्टरभ्यूमा बस्नु पनि हुँदैन। किन हुँदैन? तपाईँ हामीले भर्खरै मैले कुनै एउटा चाहिँ भनौँ न एउटा प्रतिष्ठित मिडियाबाट तपाईँको चाहिँ नि एउटा अन्तर्वार्ता देखेको थिएँ भर्खरै 2-3 दिन अगाडिको, कि मैले यसरी बहस गरेँ अनि मैले यो भनेँ होइन, अनि यो भएन भने त यसो हुन्छ होइन, यो हुनुपर्छ भन्ने लाइनको चाहिँ अन्तर्वार्ता देखिन गयो, जसले के गर्छ भन्दाखेरि भ्रम सिर्जना गर्छ जनतामा। त्यो हाम्रो त कानुन व्यवसाय आचार संहिताले पनि बोल्न पाइँदैन। हामीले कानुन व्यवसाय आचार संहिता 2079 को दफा 4 ले नै के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुराको चाहिँ त्यहाँ लेखिदिएको छ, जसले गर्दाखेरि हामीलाई पनि आश्चर्य लाग्यो कहिलेकाहीँ नि। म पोखरा हुँदाखेरि के थियो भने अब भित्र बहस गरेको कुरा आधी घन्टा पछाडि सबै सञ्जालमा वा कतैतिर चाहिँ छरपष्ट भयो।
छरपष्ट भएको
फेरि पत्रकारहरूलाई हेर्छु म, पत्रकारहरू त तपाईँको चाहिँ नि करिब करिब भनौँ न 200 मिटर पर, अदालतभन्दा 200 मिटर पर चाहिँ उनीहरूलाई राखिएको छ, भित्र प्रवेश गर्ने स्थिति छैन। तर इजलासमा बोलेका कुराहरू चाहिँ तपाईँको कसरी सञ्जालमा आउन सके? यो बडा गम्भीर चाहिँ अवस्था हो। यो यसमा आगामी दिनहरूमा यस्तो हुन नसकोस् भन्ने हामी चाहन्छौँ। किन चाहन्छौँ भन्दाखेरि तपाईँले अदालतको प्रोसिड्योर के हुँदैछ भन्ने कुरा चाहिँ डिस्क्लोज गर्न पाइन्छ।
भनेको त्यो त्रुटि भएको हो त्यो।
जस्तो अब यो भयो अब के हुन्छ, त्यो त कानुनले नै राखिदिएको कुरा हुन्छ नि त।
हो।
त्यो चाहिँ जनताले सूचित हुने अधिकार हो, त्यो चाहिँ तपाईँले हरेक नागरिकलाई त्यो सूचनाको अधिकार हुन्छ। तर मैले बहसमा यो भने, न्यायाधीशले यो कुरा बताउनु भयो र मैले चाहिँ यो जवाब दिएँ, अनि त्यसपछि अब यो हुनुपर्छ, यो भएन भने त यहाँ त ठुलै आकाश पाताल झर्छ। यो लाइनको चाहिँ तपाईँले भन्नुभयो भने यसले जनमानसमा भ्रम छर्छ र निर्णयकर्तालाई निर्णयमा अप्ठ्यारो आउन सक्छ। र दोस्रो कुरा चाहिँ के गर्छ भने यसले चाहिँ अनिष्टता पनि ल्याउन सक्दछ। यो चाहिँ तपाईँले डिस्क्लोज गर्नु हुँदैन निर्णय, किनभने त्यसो भए त तपाईँले भन्न पाउने भए त अब वकालतनामा तपाईँले चाहिँ नि के अरे अब मिडिया हाउसमा वकालतनामा राखेर त्यहीँ बहस गरे भयो नि त। न्यायाधीशले पनि त घर बसेर सुने भयो नि। इजलासको कन्सेप्ट त त्यो होइन नि त। त्यसले गर्दाखेरि यो यस्तो खालको गलत किसिमको क्रियाकलाप जो भइरहेछ त्यो गर्नु हुँदैन, किनभने इजलास इजलास नै हो। तपाईँको न्यायाधीशले सुन्ने इजलास त्यहाँ दुई पक्षका झगडियाहरूलाई राखेर चाहिँ कुरा सुन्ने हो नि त, प्रमाणलाई पर्गेल्ने हो होइन। त्यहाँ तपाईँको चाहिँ कचहरी भन्नुहोस् न, पहिला पहिला कचहरी भन्थे, कचहरीमा के हुन्थ्यो, पञ्चहरू बसेर तपाईँको दुवै पक्षका कुराहरू सुन्ने, सोध्ने, खोज्ने, सत्य कुरा पहिलाउनको लागि बेन्च राखेको हो नि त। अब कुरा के आयो भन्दाखेरि यहाँ त बेन्च भन्दा पनि तपाईँको मिडिया ट्रायलको रूपमा अब मैले त बेन्चमा यसो भनेको थिएँ, यो हुनुपर्छ भनेर यो खालको चाहिँ नि प्रवृत्ति बढ्दै गयो भने हामी कसैले पनि गर्नु हुँदैन, यो राम्रो प्रवृत्ति होइन र अदालतलाई यसले चाहिँ नि सहयोग गर्दैन। हामी कोर्ट अफिसरहरूले चाहिँ कतिपय सेक्रेसी मेन्टेन गर्नुपर्छ। अनि मैले सुने कि कहीँ चाहिँ के थियो भने सूचनाको हक हो, हामीले त बोल्न पाइन्छ, त्यहाँ बोलेको कुरा यहाँ पनि त्यो त्यस्तो होइन। सूचनाको हक भन्ने कुरा त कस्तो भने तपाईँको निर्णयहरू गरेको सम्बन्धित निकायहरू, सरकारी निकायहरूले केही अपवाद बाहेक ती सूचनाहरू चाहिँ माग्दाखेरि निर्णय भएका कुराहरू कागजपत्रहरू लिन पाउने भन्ने कुरा पो हो त। तपाईँले चाहिँ त्यहाँ निर्णय आएको छैन, त्यहाँ बहस पैरवी गर्ने चाहिँ नि वकिल साहब वा अरू त्यस्तै व्यक्तिहरूले वा कोही पत्रकारहरूले भित्रको कुरा ल्याएर सरक्कै त्यो सुनाइदिन मिल्दैन। अब तपाईँले यो निर्णय नआउँदासम्म त पत्रकारले गर्ने कुरा पनि के हो भने यो प्रोसिड्योर भयो, पक्षबाट पनि बहस भयो, प्रतिपक्षबाट पनि बहस भयो, पैरवी भयो, यसबाट यतिजना वकिलहरूले बहस गर्नुभयो अनि यो अवस्था छ भन्न पाइयो। तर के छ भने उहाँले यो बोल्नुभयो, अब न्यायाधीशले के गर्ला नि त,
भनेको भित्र बहसको विषय बाहिर ल्याएर कुनै पनि अधिवक्ताले त्यो खालको बोल्न पाउने हुँदैन, त्यो खालको छुट हुँदैन, त्यो कानुन।
त्यो गर्नु हुँदैन। त्यो आचार संहिताले नै त्यो वकिललाई त बन्देज लगायो लगायो। अब तपाईँहरू मिडिया जसलाई पनि त तपाईँहरूले चाहिँ कतिपय कुराहरू चाहिँ यो बन्देज लगाएकै होला।
ओहो
हरेक व्यवसाय प्रोफेसनको आचार संहिता हुन्छ नि त, त्यो आचार संहितालाई नाग्नु हुँदैन।
ओहो
अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ फेरि अब कहिलेकाहीँ मिडियाले चाहिँ आफ्नो कुराहरू चाहिँ बाहिर ल्याउनको लागि कसैलाई सोध्न सक्नुहुन्छ, तर हामी वकिलहरूले चाहिँ नि सीमालाई नाग्नु हुँदैन। त्यसले के गर्छ भन्दा भोलि गएर मान्छेको मानवाधिकार हनन हुन्छ, गाली बेइज्जती हुन्छ। तपाईँले देखिहाल्नुभयो एकजना चाहिँ नि वरिष्ठ अधिवक्ताले बहस गर्नुभयो होइन, अथवा उहाँलाई चाहिँ सामाजिक सञ्जालमा चाहिँ छाडा बोलियो, थ्रेड्स आयो पनि भनेको मैले सुनेँ।
हो
अब हेर्नुहोस् त यो थ्रेड्स कसरी आयो त? तपाईँको मान्छेको अनुहार हेरेर थ्रेड्स त गरे होइन होला, त्यो त कहीँ त्यो कुराहरू डिस्क्लोज भयो, उहाँले बोलेका कुरामाथि आक्षेप भयो होला। त्यसले गर्दाखेरि अब यो कहाँबाट गल्ती भइरहेछ होइन, अब उहाँले नै अब त्यसरी बोलेर भएको हो कि? म सम्मान गर्न चाहन्छु वरिष्ठ अधिवक्ताज्यूहरूलाई, उहाँले बोल्नुभयो, उहाँले आफ्ना दलिल राख्नुभयो, तर त्यस्ता कुराहरू बाहिर कसरी लिक भए? लिक हुने पनि त होला नि, या त सरकारको चाहिँ कमी कमजोरी वा अदालत प्रशासनको कमी कमजोरी वा प्रहरी प्रशासनको कमी कमजोरी, भित्र त्यो कुरा सुन्ने मान्छे को राखिएको थियो। तपाईँले बन्द इजलास र तपाईँको चाहिँ नि खुल्ला इजलास भन्ने दुई प्रकारको हुन्छ है मिलनजी। तपाईँले बन्द इजलासमा त सम्बन्धित पक्ष न्यायाधीश बाहेक कोही पनि भित्र छिराउनु दिँदैन, ढोकै बन्द हुन्छ। यो खुल्ला इजलासमा बहस गरिने खालको मुद्दा हो यो। यहाँ ओपन हुन्छ। ओपन हुन्छ भन्नुको अर्थ के हो भने मुद्दाका सरकारदेखि बाहेक अरू व्यक्ति पनि त्यहाँ सुन्न पाउँछ, बस्न पाउँछ भन्ने हो नि। तर त्यहाँका कुरा खरक्कै लगेर बाहिर डिस्क्लोज गर्छ भन्ने होइन। तपाईँ हामीले त यहाँ खुल्ला इजलासलाई हामीले दुरुपयोग गरेको हो कि भन्ने जस्तो पनि मलाई लागिरहेको
भनेको अधिवक्ताहरू यो रवि लामिछानेको प्रसङ्गमा यो केसमा चुकेका हुन् त त्यसो भए के अलि छिटो हुन खोजेका हुन् के हो, यसलाई कसरी लिने?
होइन। अधिवक्ता होइन होइन यस्तो छ। अब त्यो कहाँबाट लिक भयो, कसरी लिक भयो, अधिवक्ताले आफै भन्नुभयो कि अब चाहिँ तपाईँको पत्रकारहरूले पनि त्यो कुरालाई अब नबुझेर लिक भयो कि पत्रकारसम्म कसरी पुग्यो, प्रशासनले भनिदियो कि के भनिदियो, यो गर्न हुँदैन। किनभने अदालत भनेको त तपाईँको के छ भने तपाईँको दोहोरो तेह्रो बहस हुन्छ त्यहाँ। जस्तो तपाईँले अहिले के भयो त भन्दाखेरि वादी नेपाल सरकार जाहेरवालाले बहस सकेपछि प्रतिवादीको तर्फबाट बहसहरू सिद्धियो। अहिले कहाँ पुगिरहेछ त भन्दाखेरि जवाफी चाहिँ बहस हुँदैरहेछ, किनभने प्रतिवादीका वकिलहरू सबैतिरबाट बहस सकिसकेपछि त्यसको जवाफ के हुन्छ त वादी तर्फबाट, निवेदकको तर्फबाट भन्ने चाहिँ यो प्रोसिड्योर हो। यो फेरि उसलाई दिने हामीलाई नदिने भन्ने हुँदैन। यो प्रतिवादीको चाहिँ एकैचोटि मात्रै बोल्ने पालो आउँछ तर्फबाट, तर निवेदक वा तपाईँको चाहिँ अभियोजनकर्ताको तर्फबाट चाहिँ के हुन्छ भने सुरुमा बोल्ने र त्यसपछि सबैको फेरि आउँछ र त्यसलाई जवाफ दिने पनि मौका हुन्छ। यो चाहिँ कानुनी प्रोसिड्योर हो होइन। अब प्रतिवादीले मलाई पनि बोल्न दिनुपर्छ भनेर यो पाइँदैन। तर यसो हुँदाखेरि तपाईँले अब यो कुरा त तपाईँको दोहोरो बहस सकिसकेपछि इन्साफ दिने हो नि, कुलिङ तपाईँको फेज चाहिन्छ क्या जजलाई पनि, तपाईँले भन्न तात्तातै खै निर्णयले भन्ने कुरा होइन नि त। दुइटैको बहस सकिसकेपछि अनि बल्ल प्रमाण आदि इत्यादि हेरेर जजले चाहिँ डिसिजन दिने कुरा हो नि त। अब जजले डिसिजन दिनु पाएको छैन, यो हुनुपर्छ, मैले यस्तो बोलेँ उसो भयो,
होइन, रविलाई छोड्दा त सत्तै ढल्न सक्छ भन्ने पनि कुराहरू, तर्कहरू चाहिँ दलिलहरू चाहिँ आयो बजारमा आयो है।
सत्ता होइन, आए बजारमा, कहाँबाट आए, किन आए, कसरी आयो, यो डिस्क्लोज हुनुपर्ने विषय हो कि होइन, यसले चाहिँ यस्ता प्रश्नहरू चाहिँ उजागर गरिदिएको छ।
यसले मुद्दामा कतिको असर पार्छ अधिवक्ताजी?
धेरै पार्छ नि मुद्दामा, किन धेरै पार्दैन त तपाईँ? अब किन भन्दाखेरि म्यानुपुलेट भनेको यही त हो नि। तपाईँले जस्तो नेताहरूले पनि बहस भइरहेछ, नेताहरूले चाहिँ नि त्यत्तिकै यो न्यायाधीशले गरेन भने त भोलि भोलि होइन देख्ला नि, अनि यो भएन भने त भोलि त्यो न्यायाधीश पनि त हामीले जानेकै छ नि भन्ने जस्ता थ्रेट्सका शब्दहरू पनि आइरहेछन्। यो गर्नु हुँदैन। तपाईँले चाहे रविका पक्षबाट होस्, चाहे अरू प्रतिवादीको पक्षबाट होस्, चाहे सरकारको तर्फबाट होस्, कहीँबाट हुनु हुँदैन। न्यायालयमा प्रवेश गरिसके न्यायालयलाई स्वच्छ रूपमा, निष्पक्ष रूपमा निर्णय गर्ने वातावरण चाहिँ दिनुपर्छ, एउटा कुरा। दोस्रो कुरा भनियो तपाईँले प्रतिशोध भएको छ, मानवाधिकार हनन भयो, उहाँलाई चाहिँ नि दुर्व्यवहार भयो, सारा कुरा मान्छेहरू मानवाधिकार, राष्ट्रिय मानवाधिकार आयोग पनि लाग्यो हैन, अनुसन्धान गरिरहेछ भनिएको छ। यद्यपि अनुसन्धानको रिजल्ट के आयो, यहाँ चाहिँ नागरिकहरूले सुनवाईको हक राख्दछन्, तपाईँले चाहिँ सूचनाको हक राख्दछन् कि राष्ट्रिय मानवाधिकार आयोग भनेको त अनुसन्धान गर्ने र फ्याक्ट फाइन्डिङ गर्ने निकाय हो नि। त फ्याक्ट फाइन्डिङ गरिसकेपछि उसले सूचना दिनुपर्छ कि पर्दैन? तपाईँहरू जस्तो पत्रकार मार्फत म के आह्वान गर्न चाहन्छु भने राष्ट्रिय मानवाधिकार आयोगले तत्कालै तपाईँले चितवनको घटनादेखि लिएर तपाईँको चाहिँ नि यो चितवन के भन्छ तपाईँको चाहिँ पोखराको प्रहरी कार्यालयमा भएको जुन फोटोको विषयमा एउटा मान्छेले मैले फोटो निकालेको म आफैले गरेको भन्दैमा यो केस सेलाउने कुरा हो र?
पोखराको।
तथ्य बाहिर आउनु पर्यो नि त। कसले गर्यो, कहाँ गर्यो, फेरि नगर्ने वातावरण के हो होइन, सचेत गराएको छ कि छैन, प्रतिवेदनहरू तथ्याङ्कहरू आउनु पर्यो। त राष्ट्रिय मानवाधिकार आयोगले तत्कालको घटनामा म गर्दैछु भनेर सेलायो भनेर जिम्मेवारीबाट पन्छिन पाउँदैन। यो चाहिँ के छ, उसको जिम्मेवारी ड्युटीको कुरा भयो एउटा कुरा। दोस्रो कुरा त दिन बढ्दै जाने, अदालतमा चाहिँ नि बहस पैरवीहरू तन्किँदै जाने, अनि फेरि काठमाडौँमा त्यसपछि चितवनमा फेरि मुद्दाहरूको त तपाईँको क्यु त लागिरहेकै छन्, फेरि मान्छे त बयान गराउँदा हिँडाउँदा काठमाडौँमा ल्याउनै पर्यो, काठमाडौँमा तपाईँको चाहिँ नि फेरि अर्को 15-20 दिन लाग्ने नै छ, फेरि सबै प्रतिवादीको बयान गराउनै पर्यो होइन, अनि फेरि बहस पैरवीहरू त सबै तर्फबाट हुने नै भए। त यसले गर्दाखेरि अब पहिला पनि हामीले प्रश्न उठाएका थियौँ कि हामीसँगले चाहिँ एउटै अदालतलाई भनौँ न कार्य जिम्मेवारी तोक्न सक्ने कानुनी बाटा हुँदाहुँदै हामी फेरि चाहिँ न्यायको याचनाका लागि, न्याय भनेको अहिले सहकारी पीडितको मात्रै होइन नि त, तपाईँले आफूलाई लागेको एलिगेसनबाट उन्मुक्ति, के अरे उन्मुक्ति नभनौँ, त्यहाँबाट क्लिन चिट पाउने पनि न्याय हो। तपाईँले न्याय भनेर अहिले जसरी पीडितको न्याय, पीडकको चाहिँ नि न्याय होइन भनिरहेछन् नि, अनि बाहिर नै अदालत भएर यो ठग हो, यो मान्छे यो हो, यो त हाल्नै पर्छ, कोच्नै पर्छ भन्ने जुन किसिमका चाहिँ भाषिक प्रयोगहरू भइरहेछन् नि, यो कम्प्लिटली बन्द गर्नुपर्छ। समाजमा हामीले चाहिँ नि अनर्गल गर्न नदिने, एकदम भनौँ न एउटा सभ्य समाजको हामी कल्पना गर्दैछौँ भने हामीले भन्न पाइन्छ। तपाईँले अझै पनि यो थुन्सेको आदेशमा थुनामै गए पनि त्यो मान्छेलाई चाहिँ नि दोषी हो भन्न पाइँदैन, त्यो हक छैन, राइट छैन के। किन भन्दाखेरि उसले थुनुवाका हक, थुनुवाका अधिकारहरू उसले कम्प्लिटली बन्देज गर्न पाइँदैन। तपाईँले चाहिँ नि मण्डेला तपाईँको प्रिन्सिपलबाट चाहिँ नि कुनै पनि थुनुवालाई म्यानेजमेन्ट गर्दाखेरि त्योबाट डिरेल गर्न पाइँदैन। अहिले हामी त के भन्दैछौँ भन्दाखेरि अब यो त अपराधी नै हो भनेर घोषणा गरिदिरहेछौँ। अदालतभन्दा बाहिर भन्न पाइन्छ? गाली बेइज्जती हुँदैन, हुर्मत लिन पाइन्छ?
अब यो अदालतमा जसरी मुद्दा पैरवी भइरहेको थियो, बहस भइरहँदा काठमाडौँमा पनि फेरि त्यही प्रकृतिको मुद्दा दर्ता भयो होइन, अभियोजनै दर्ता भयो होइन, अब दुईटा छन् होइन।
हो हो, एउटा मात्रै छैन, त्यो सम्पत्ति शुद्धिकरण छैन, दुईटा छन्।
अब त्यो यो सन्दर्भमा चाहिँ के हुन्छ त हेर्नुहोस् त। अब फेरि उताबाट उनले साँच्चीकै अब न्यायाधीशले राम्रै खालको फैसला दिए, उनी चाहिँ रिहाई हुने अवस्था आयो भने त उनी फेरि रिहाई नहुने खालको सही अवस्था देखियो। यहाँ कतिको प्रभाव पर्छ, के हुन्छ, कसरी जान्छ यो मुद्दा?
होइन, अहिले कन्फ्युजन म्याटर जनताले नबुझेको कुरा नै त्यही हो। अब यहाँबाट छोडिदियो भनेदेखि होइन, यहाँबाट बेलमा छोडिदियो होइन, अथवा साधारण तारिकमा जमानीमा छोडिदियो भनेदेखि त काठमाडौँले त पक्रिहाल्छ होइन, मान्छेले भन्ने हुन पनि हो। किन भन्दा यताको मुद्दा छुट्टै अदालतबाट छुट्टै प्रोसिड्योरबाट अगाडि बढिरहेछ, हो कि होइन? त्यसले गर्दाखेरि यो के हुन्छ भन्दाखेरि चाहिँ अब यो यसैलाई त जनताहरूले चाहिँ न्यायभित्रको अन्याय, तपाईँले अब मैले चाहिँ कुनै संस्थाले गरेको भने होइन, कानुनभित्रको एउटा चाहिँ डार्क सिन जस्तो के, कानुनभित्रको तपाईँले अब प्रक्रिया फलो गर्दाखेरि पनि एउटा चाहिँ नि कस्तो कस्तो किसिमको के जनतालाई यो कति हिँडाएको होला, कति लाचारी गरेको होला, कति पीडा दिया होला, कति टेन्सन भयो होला, कति के भएको होला। अब हामीले मान्छे कसैले एकजना विद्वानले भनिदिनु भएको थियो, त्यसो नगर्नु नि त, त्यसो नगरे भए त उसलाई त हिँडाउनै नपर्ने थियो त, होइन? त्यसो नगर्नु त उहाँलाई त ज्वरै नआउने थियो त, त्यसो नगर्नु त।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।